नमस्ते साथीहरू, म एमबी गुरुङ, तपाईँहरूलाई यो युट्युब च्यानल डिजिटल लाइनमा स्वागत छ। साथीहरू, गुगल फोटोज एपमा जसरी हामीले चाहिँ अनलिमिटेड रूपमा हामीले फोटोज र भिडियोजहरू चाहिँ राख्दै आइरहेको थियौँ, अब गुगलले त्यसमा महत्त्वपूर्ण चेन्ज ल्याएको छ। अब साथीहरू, हामीले चाहिँ गुगल फोटोज एपमा चाहिँ हामीले अनलिमिटेड फोटोज र भिडियो चाहिँ राख्न नपाउने भएको छ। यसमा चाहिँ साथीहरू तपाईँलाई म यहाँ र साथीहरू हामीले त्यो कहिलेसम्म चाहिँ हामीले हाम्रो फोटोज र भिडियोजहरू चाहिँ अनलिमिटेड रूपमा चाहिँ ब्याकअप गर्न पाउनुहुन्छ भन्ने पनि तपाईँलाई म देखाउनेछु। तपाईँले साथीहरू यो गुगल फोटोज एप खोलिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि तपाईँले यहाँ राइट साइडको टपमा चाहिँ आफ्नो प्रोफाइल पिक्चर देख्नुहुन्छ जिमेल आइडीको, त्यहाँनिर तपाईँले टच गर्नुहोस्। त्यहाँ टच गरेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ कि यहाँ तल फोटोज सेटिङ्स भन्ने अप्सन देख्नुहुन्छ, तपाईँले त्यहाँ टच गर्नुहोला। त्यहाँ टच गरेपछि साथीहरू तपाईँले सुरुमा देख्नुहुन्छ ब्याकअप एन्ड सिङ्क भन्ने अप्सन, त्यहाँनिर टच गर्नुहोस्। अब त्यहाँ टच गरिसकेपछि हेर्नु साथीहरू, यहाँनिर ब्याकअप एन्ड सिङ्क मेरो अन छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि "Important update about your high quality storage" भन्ने तपाईँले यहाँ अप्सन देख्नुहुन्छ। किन भन्दाखेरि मैले यहाँनिर तपाईँले यहाँ टच गर्नुभयो भने जुन हामीले चाहिँ अनलिमिटेड फोटोज र भिडियोज हामीले यहाँ ब्याकअप गर्नको लागि चाहिँ यो अप्सन छान्नुपर्ने हुन्छ, हाई क्वालिटी। जसमा हेर्नु साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि अब आज भनेको साथीहरू मे 25 रहेको छ भने अब जुन 21st, 2021बाट चाहिँ हामीले जति पनि नयाँ फोटो र भिडियो राख्छौँ, त्यो चाहिँ अब अनलिमिटेड रूपमा हामी राख्न पाउने छैनौँ। जुन हामीले फ्रीमा चाहिँ 15 जिबी जुन हामीले गुगल ड्राइभ त्यही जिमेल आइडीबाट चाहिँ गुगल ड्राइभ प्रयोग गरे पनि, गुगल फोटोज प्रयोग गरे पनि त्यही 15 जिबीबाट चाहिँ अब चाहिँ काटिनेछ। यसको लागि साथीहरू तपाईँले अब आज जुन 25, मे 25 हो भने अब यही मे महिनाभरिमा चाहिँ हामीले चाहिँ अनलिमिटेड फोटोज र भिडियोज राख्न सक्छौँ। त्यसपछि हामीले चाहिँ त्यो राख्न सक्दैनौँ। अब साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर एउटा अप्सन छ अपलोड साइज भन्ने, जुन जहाँबाट चाहिँ हामीले चाहिँ ओरिजिनल क्वालिटीमा राख्नलाई चाहिँ हामीले चाहिँ यहाँ लिमिटेड 15 जिबी, 15 जिबी मात्रै छ र अरूको लागि हामीले पर्चेस गर्नु पर्थ्यो। जसले गर्दाखेरि चाहिँ हामीले अनलिमिटेड फोटोज र भिडियोज राख्नको लागि चाहिँ हामीले यो सेकेन्ड अप्सन यो छानेको थियौँ, हाई क्वालिटी छानेको थियौँ, जसबाट चाहिँ हामीले चाहिँ अनलिमिटेड फोटोज र भिडियोजहरू चाहिँ ब्याकअप गरेर राख्न पाउँथ्यौँ। साथीहरू यो ब्याकअप चाहिँ अब तपाईँले यहाँनिर मैले सेल डेटा युसेज भनेर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, त्यसमा तपाईँले टच गर्नुभयो भने अब यो ब्याकअप चाहिँ हामीले मोबाइल डेटाबाट पनि राख्न सक्छौँ। यसको लागि साथीहरू यहाँनिर चाहिँ तपाईँले ब्याकअप फोटोज ओभर डेटा अनि ब्याकअप भिडियोज ओभर डेटा तपाईँले अप्सनमा टिक इनेबल गर्नुभयो भने अब यो साथीहरू तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ कि मेरो यहाँ अब चाहिँ फोटोज र भिडियोज मोबाइल डाटाबाट पनि ब्याकअप हुन सुरु भइसकेको छ। त साथीहरू तपाईँले यहाँ माथि चाहिँ वाइफाईको सिग्नल देख्नुहुन्छ, तर यो चाहिँ मेरो मोबाइल डाटाको हटस्पटबाट चलेकोले गर्दाखेरि चाहिँ वाइफाईको सिग्नल देख्नु भएको हो। अब साथीहरू मैले यो दुइटै मैले अफ गरेँ भने चाहिँ अब मेरो चाहिँ ब्याकअप हुन चाहिँ स्टप हुन्छ। यदि तपाईँले एनसेलको नन स्टप युट्युब प्याक लिनु भएको छ भने तपाईँले जति पनि फोटोज र भिडियोजहरू तपाईँले अपलोड गर्नुहुन्छ यो महिनाभित्रमा तपाईँको सबै फ्री हुनेछ। किनकि जुन नन स्टप प्याक तपाईँले युट्युब प्याक तान्नुहुन्छ त्यसमा चाहिँ यो तपाईँले गुगल फोटोजमा जति पनि भिडियोज र फोटोजहरू अपलोड गर्नुहुन्छ सबै तपाईँले यसमा त्यो 4 जिबी डेटाबाट चाहिँ काट्दैन। त्यसले गर्दा साथीहरू तपाईँले यही महिना मे महिनाभित्रमा चाहिँ सम्पूर्ण आफ्नो फोटोज र भिडियोजहरू तपाईँले ब्याकअप गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ ब्याकअप गर्नु तपाईँले त्यही 15 जिबीबाट चाहिँ तपाईँको काउन्ट हुनेछ। जसले गर्दा चाहिँ हामीले अनलिमिटेड फोटोज र भिडियोज राख्न पाउने छैनौँ। यदि तपाईँहरू सेलेक्टेड फोटोज र भिडियोज मात्रै ब्याकअप गर्न चाहनुहुन्छ भने तपाईँले फेरि माथिको प्रोफाइल पिक्चरमा टच गर्नुहोला। प्रोफाइल पिक्चरमा टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फोटोज सेटिङ्स भन्ने अप्सन छ, त्यहाँनिर टच गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सुरुमै ब्याकअप एन्ड सिङ्कमा टच गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर चाहिँ ब्याकअप एन्ड सिङ्क भन्ने यहाँ तपाईँले इनेबल देख्नु भएको छ, तपाईँले त्यसलाई डिजेबल गर्नुहोला। अनि त्यसपछि तपाईँ फेरि ब्याक जानुहोस्। ब्याक गएर तपाईँले फेरि ब्याक जानुहोस्। अब त्यसपछि साथीहरू तपाईँले कुन कुन फोटोज र भिडियोजहरू तपाईँले चाहिँ अपलोड गर्न चाहनुहुन्छ आफ्नो सेलेक्टेड फोटोज र भिडियोज, त्यो मात्रै तपाईँले यसरी सेलेक्ट गरेर त्यसपछि तपाईँले चाहिँ राइट साइडमा थ्री डट्स छ, त्यहाँनिर टच गर्नुहोस्। त्यहाँ टच गरेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्याकअप now भन्ने अप्सन देख्नुहुन्छ सेकेन्डमा, त्यहाँनिर टच गर्नुभयो भने अब तपाईँको त्यो सेलेक्टेड फोटोज र भिडियो चाहिँ अपलोड हुन सुरु गर्छ। साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अपलोड हुन सुरु गरिसकेको छ। साथीहरू तपाईँलाई आजको भिडियो मन पऱ्यो होला, भिडियो मन परे लाइक गर्नुहोला, केही भन्नु छ सोध्नु छ भने तल कमेन्ट गर्नुहोला र यस्तै यस्तै उपयोगी नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भने यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परे धेरैभन्दा धेरै साथीहरूमा सेयर पनि गर्नुहोला। तपाईँहरू सधैँ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। अर्को नयाँ भिडियो लिएर तपाईँहरूमा छिटै नै आउनेछु। आजलाई यति नै, धन्यवाद।